दर्शन नमस्ते गाइज, नमस्ते जेका।
नमस्ते।
धेरै पछि ब्लग भिडियो लिएर आएको छु हैन। के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ? यहाँ दाइले एकदम मिठो कमेन्ट गर्नुभएको छ हैन, उहाँलाई सम्मान स्वरूप नमस्कार दाइ। अनि ठिकै छु भन्नुपर्छ अहिलेसम्म हैन। अनि आमालाई चाहिँ आमा बुवा भनेको भगवान सरी हुनुहुन्छ हैन, सबैभन्दा मान्य आमा बुवा हो। जन्माउनु भयो, हुर्काउनु भयो, 9 महिना कोखमा राख्नुभयो, गुमु स्याहारेर दुःख कष्ट पानी घाम उकालो ओह्रालो कुटो कोदालो डोको नाम्लो दुनियाँदारी गरेर पढाएर लेखाएर यो ठाउँमा पुर्याउनु भएको मेरो आमा बुवा हो हैन। बुवा आमालाई कहिल्यै पनि जिन्दगीमा रुवाउनु हुन्न भन्ने मेरो धारणा छ हैन। अहिलेसम्म मेरो आमालाई बाबु तैँले पैसा पठाइनस् म खाना पाएन भन्ने चाहिँ बनाएको छैन दाइ हैन। तपाईँले यति राम्रो कमेन्ट गर्नुभएको छ, यसको लागि सम्मान छ दाइ। मेरो आमाले चाहिँ अहिलेसम्म त्यस्तो मैले भन्ने बनाएको छैन। आमा ठिकै हुनुहुन्छ, बुवा हुनुहुन्न, दाइहरू पनि हुनुहुन्छ, दाइहरूले नि पठाइदिने गर्नुहुन्छ। किन भन्दा हामी तिनवटा दाजुभाइको एउटा आमा हुनुहुन्छ होइन। अब आमा भनेको एउटै हो, त्यो आमा शब्द र बुवा शब्द भन्ने कुरा होइन लाइफमा कहिल्यै पनि बिर्सिनु हुँदैन कि। त्यो भोलि बिहान आफू पनि आमा बुवा हुने दिन आउँछ होइन, आफ्नो पनि बालबच्चाहरू हुन्छन्। कहिल्यै पनि जे जति दुःख पाए पनि बुवा आमालाई रुवाउनु हुँदैन भन्ने मेरो धारणा त्यही छ होइन। महिनै पछि पैसा पठाइदिइरहेको छु, थोरै धेरै थोरै धेरै। अब यता पनि जान परिवार छन्, उनीहरूलाई पनि हेर्नै पर्यो होइन। अनि ठिकै छ, दुःखै नगर्नु भन्छु कि र। अब घरमा पनि अब दाइ पनि एउटा दाइ बुटोल हुनुहुन्छ, बुटोलमा घर बनाएर बस्नु भएको छ। माइलो दाइ, जेठो दाइ पनि बरघाटमा अहिले सर्नु भएको छ। अब गाउँमा आमा मात्रै हुनुहुन्छ, दिदी हुनुहुन्छ एउटा गाउँमै, एउटा सिलाइ पसल छ होइन, दिदीले त्यहाँ काम गर्नुहुन्छ। अब आमा चाहिँ घरमै, आमाले नि बेसरी सिलाउन जान्नु भएको हो कि रे। अब घरको कामहरू गर्नुहुन्छ कि, भैँसी सैँसी पाल्नु भएको छ। म त नपाल्नु भनेको। अब हामी तिनवटा दाजुभाइले होइन महिनामा 5-5 हजार पठाइदिनु, 15,000 हुन्छ मानिलियो एक्जाम्पल। अब मैले पठाउँदाखेरि एकचोटिमा 20,000, 18,000, 20,000 त्यस्तै गरेर पठाउँछु होइन। दाइहरूले पठाइदिनुहुन्छ। अब दुःख नगऱ्यो भने पैसा पठाइदियो भने अब कानमा लाउने नाकमा लाउने बुढाबुढीलाई माया लाग्छ के। अब कान्छो छोरो आउँछ, कान्छो छोरोको सम्पत्ति हो भनेर स्याहारेर बस्नु भएको छ होइन, त्यही खुसी लाग्छ। आमालाई मैले अहिलेसम्म नराम्रो केही भनेको छैन होइन, अनि रुवाएको पनि छैन। मेरो आमा हुनुहुन्छ त म छु, आमा छैन भने कसरी म हुन्थेँ र होइन। त्यही भएर आमा भनेको भगवान हुन्, आमालाई कहिले पनि रुवाउनु हुँदैन। यति छ दाइ, महिनै पछि पैसा चाहिँ पठाउने गरेको छु। फोन हिजो पनि गर्नुभएको थियो, अब 2-3 दिन 1-2 दिन बिराएर उहाँले गर्नुहुन्छ, मैले नगरे पनि आमाले गर्नुहुन्छ। अनि मैले पनि अब आमाले एक हप्ता फोन गर्नु भएन भने के छ हेलो भाइ, म पनि गर्छु, सन्चै हुनुहुन्छ, के खानु भएको छ, कसो गर्नु भएको छ, बुढी हुनुभयो, अब धेरै दुःख नगर्नु भन्ने चाहिँ गरेको छु। अरू त परदेशबाट त्यस्तै हो। अब घर चाहिँ गएको छैन, अब निक्लिने हो चाँडै नै, छट्टै नै, छिटो आऊ छिटो आऊ, अब जे जस्तो भए पनि होइन घर चाहिँ आउनुपर्छ, आफ्नो जन्मभूमि बिर्सिनु हुँदैन भन्नुहुन्छ। ल ल आमा आउँछु, पिर नगर्नु भनिरहेको छु। तपाईँको कमेन्टको लागि यो एउटा रिप्लाई दिएको दाइ, धेरै दिन पछि होइन, माइन्ड नगर्नु, कमेन्ट नराम्रो छैन, राम्रो छ होइन। सम्मान स्वरूप दाइलाई पनि होइन नमस्कार। एउटा हातले मोबाइल समातेको छु है त, ल यो बिजी छ मोबाइल, घोचेको घोचै गर्दैछ ल।